यी हुन् धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 5 थापा कटेरीका 30 वर्षीय यमबहादुर कँडेल, जसले गैराती आफ्नै आमा 50-55 वर्षकी राममाया कँडेलको खुँडा प्रहार गरी हत्या गरेका छन्। गैराती 10 बजेतिर घरको आँगनमा खुँडाले प्रहार गरी टाउको छुट्याएको अवस्थामा प्रहरीले शव बरामद गरेको छ। हत्या गरेको थाहा पाएर पुगेका छिमेकीलाई समेत खुँडा देखाएर तर्साएर घरमा नै बसेका यमबहादुरलाई स्थानीय चौकी, सलेन्टार प्रहरी चौकी र जिल्लाबाट गएका प्रहरीले घरबाट नै नियन्त्रणमा लिएको धादिङका प्रहरी प्रमुखले बताउनु भएको छ। अहिले शव पोस्टमार्टमका लागि सदरमुकाम ल्याइएको छ भने घटनाको बारेमा थप अनुसन्धान भइरहेको बताइएको छ। यी कँडेल जेन्जी आन्दोलनका क्रममा यसरी प्रस्तुत भएका थिए। उनी कसरी प्रस्तुत भएका थिए यो भिजुअल योभन्दा पछाडि तपाईँले अडियो सहित सुन्न सक्नुहुनेछ।
महिनामा 60,000 देखि 1 लाख कमाउन सक्ने युवा हो, तर पनि मलाई कहिले चैनको निन्द्रा लाग्दैन, मलाई कहिले पनि निन्द्रा लाग्दैन। मेरो साथीभाइहरू कतिलाई थाहा छन्, मैले त्यसको लागि कति सहन्छु, कति हुन्छ नि सोध्छु, सर मेरो आँखामा डर छ, जान्न सर, मैले बोलिरहेको छु, म जान्न होइन, ठोक्नुहोस् न गोली ठोक्नुहोस्, मैले भनिरहेको छु त मेरो आँखामा डर छ सर, 1 इन्च डर छ मेरो आँखामा, डर छ सर, डर छ, ठोक्नुहोस् न, के गर्न सक्नुहुन्छ, त्यही गोली ठोक्ने हो, बरु मार्यो भने मार्नु भइहाल्यो आनन्द, यो देशको बारेमा सोच्नै परेन, मेरो आत्मा भगवान्ले लानुहुन्छ, जिउँदो भयो भने त मलाई जहिले पनि हुन्छ नि तपाईँहरूको आत्माले सताएर, देशको चिन्ताले सताएर म सुत्नै सक्दिनँ, मर्या भन्दा पनि बढीको जिन्दगी छ मेरो, म सुत्न सक्दिनँ कहिले चैनले। म 1 लाख रुपियाँ महिनाको कमाउँछु, तैपनि म कहिले खुसीले सुत्न सक्दिनँ, त्यसको लागि श्रद्धा अश्रद्धा म कहिले मटाउन सक्दिनँ। अब त अति भयो नि सर, देशमा जनताको आवाजलाई चाहिँ बन्द गर्न पाउनुहुन्न तपाईँहरूले। मेरो आँखामा डर छ, वान म्यान आर्मी हो, जुन कि भारतीय दलालसँग, अमेरिकन पुँजीवाद दलालसँग र देशको दलाल 100 जनासँग एक्लै लड्न सक्ने क्यापेसिटी छ मसँग, एक्लै। त्यही भएर सर बेलैमा जनताको लागि सोच्नुहोस्, देशको लागि सोच्नुहोस्। तपाईँहरूलाई पनि स्वतन्त्र जनताको एउटा हुन्छ नि अपिल छ, तपाईँहरूलाई हुन्छ स्वतन्त्र जनताको चाहिँ हुन्छ नि विनम्र अनुरोध छ,